नमस्ते सम्पूर्णमा। 2082 साल फागुन महिनाको 17 गते आज दाङ तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 5 को बस पार्कमा चुनावी सभा हुँदैछ नेपाली कांग्रेसको। आज नेपाली कांग्रेसका सभापति गगन थापाज्यू आउँदै हुनुहुन्छ। आज के कसो हुन्छ, नेपाली कांग्रेसको चुनावी एजेन्डा के छ, तपाईलाई म देखाउने कोसिस गर्दैछु। अहिले भर्खरै नेकपा एमालेको घर दैलो कार्यक्रमको कोण सभा पनि हेरेर आइयो। अब चाहिँ नेपाली कांग्रेस रुख चुनाव चिन्ह लिएर अगाडि बढिरहेको छ गगन थापाजीको नेतृत्वमा। अब त्यो नयाँ फेरेर आएको नेपाली कांग्रेसको के छ एजेन्डा, तपाईहरुलाई कस्तो लाग्छ? यदि राम्रो लाग्छ भने दाङ क्षेत्र नम्बर 3 का उम्मेदवारहरूलाई रुख चिन्हमा भोट दिएर अमूल्य बहुमतका साथ जिताउनु हुन हार्दिक अनुरोध गर्दछु। ल है त, म अगाडि बढ्छु, के हुँदैछ।
शुभकामना मन्तव्य राखिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
मलाई यस धरतीमा अवतरण गराउने मेरी आमा र मेरा बाबालाई हार्दिक नमन। यो परिवारको सदस्य बन्न प्रेरणा दिने ती प्रेरक पुरुषहरू महामानव विश्वेश्वर प्रसाद कोइराला, मैले उपमै दिन सक्दिनँ, धेरै विद्वानसँग सोधेँ तर कसैले उपमा दिएका छैनन्। त्यति सम्मानित नेता गणेशमान सिंह, किशनजी लगायत ती सबै अग्रजहरू जसले मलाई यो विशाल परिवारको सदस्य बनिराख्न प्रेरणा दिनुभयो, उहाँहरूप्रति हार्दिक नमन। जसरी हामीलाई बोल्न, लेख्न, यसरी सभाहरू गर्न आफूलाई न्यौछावर गर्नुभयो, ती शहीदहरू 7 सालको क्रान्तिकोदेखि अस्ति भदौको 23 गतेसम्म शहादत प्राप्त गर्ने ती सबै शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। यस चुनावी प्रचार सभाका सभापति, नगर समितिका सभापति प्रिय सुरेश हमालज्यू, आजका प्रमुख अतिथि नेपाली कांग्रेस पार्टीकी उपसभापति आदरणीय दिदी पुष्पा गौतम भूषालज्यू, नेपाली कांग्रेस पार्टीका केन्द्रीय सदस्य दाजु केशव आचार्य, बहिनी लीला नेपाली, मेरो राजनीति अभिभावक, मैले गुरु भन्न रुचाउने आदरणीय दीपक दाई, जो तपाईहरूको प्रतिनिधि सभाको उम्मेदवार नेपाली कांग्रेसको तर्फबाट हुनुभएको छ, आदरणीय दीपक दाई, उपस्थित सम्पूर्ण भद्र तथा प्रियजन, मैले अघि नाम सुनेको थिएँ भगीरथ दाईको। मैले भगीरथ दाईको प्रसङ्ग अलिकति पछि जोडुला भनेको थिएँ। म जब एसएलसी पास गरेर 2042 सालमा त्रिचन्द्र क्याम्पसको प्राङ्गणमा प्रवेश गर्दै गर्दा त्यति बेला मैले नेपाली कांग्रेस नेविसङ्घका नेता भनेर चिन्ने दीपक गिरी र भगीरथ योगी एउटा जोडी थियो। त्यो जोडीको अदम्य साहस र उत्साहका पछि लाग्दै लाग्दै गर्दा आज हामी तपाईँहरूका माझमा अहिले केन्द्रीय सदस्यको रूपमा यहाँ प्रस्तुत भएको छु। त्यसैले पनि मैले मेरो नेता दीपक गिरीका बारेमा केही कुरा गर्नै पर्छ। त्योभन्दा पहिला नेपाली कांग्रेस पार्टी, जुन पार्टीले आज आफूलाई बदलेर मुलुकलाई एउटा नयाँ हामीले भिजन 10 भन्ने गरेका छौँ। प्रारम्भमा स्वागत भाषण गर्ने प्रिय भतिजका उमेरका विनिल केसीले भन्नुभएको थियो नेपाली कांग्रेसको भिजन 10 मा के छ। मैले त्यसलाई एक्जागरेट इलाबोरेट गर्न चाहिनँ, समयको अभाव पनि छ, तर थोरै केही बुँदाहरू जुन अक्सर तपाईहरूले सुन्ने पनि गर्नुभएको छ त्यसलाई मात्रै बुँदागत रूपमा प्रवेश गर्न चाहन्छु। पहिलो बुँदामा हामीले खोजेका छौँ सम्मानित भएर बाँच्न पाउने नेपाल। हाम्रो नेपाल कसैका प्रति कहीँ नगरिकन हामी सबै नेपाली मात्रै होइन, नेपाल पनि सम्मानित भएर बाँच्न पाओस्, यो हाम्रो पहिलो सङ्कल्प रहेको छ। त्यस्तै सपना देख्न सक्ने नेपालको हामीले परिकल्पना गरेका छौँ। यहाँका हरेक वर्ग तपाईँहरूका बिचमा राख्नुहुनेछ। म फेरि तपाईँहरूसँग आज भिख मागेको छु। मलाई मेरो ससुराली गाउँ पनि यतै छ, ज्वाइँलाई दक्षिणा नदिनुहोस्। यदि दक्षिणा दिनुहुन्छ भने रुखमा मत दिनुहोस्। कोही कतैतिर मेरा जेठान सोल्टी दिदी बहिनीहरू कोही हुनुहुन्छ भने, मेरो माइती कोही यहाँ हुनुहुन्छ सुन्नु भएको छ भने कृपया तपाईँहरूले रुखलाई मत दिनुहोस्। एउटामा मात्र होइन, दुईटा मतपत्र छ। एउटामा त दीपक दाई प्रत्यक्षको हुनुहुन्छ भने अर्कोमा बहिनी देवका नेपाली र अर्को देउखरीबाट मधुप्रसाद न्यौपाने, दुवैजना एउटा खसारेको 4 नम्बरमा हुनुहुन्छ, अर्को दलित क्लस्टरको 4 नम्बरमा। तपाईँहरूले अत्यधिक मत प्रदान गर्नुभयो भने दुवै सांसद बन्नेछ। यो क्षेत्रले पनि दुईटा सांसद पाउनेछ, देउखरीले पनि प्रतिनिधि सभामा दुईटा सांसद पाउनेछ। विजयको सुरुवात माघ 11बाट भएकै हो। अब फागुन 21ले पनि दङ्गालीहरूलाई फेरि सबै दङ्गाली जनताको ऐमत बोक्ने निष्ठावान नेता सबै झन् 5 जना सांसद बनाउनलाई हार्दिक अपिल गर्दै पुनः रुखमा मत माग्दै अहिलेलाई तपाईँहरू माझबाट ओझेल पर्न चाहन्छु। धन्यवाद। जय नेपाल।
धन्यवाद। हामी कार्यक्रमको एकदमै अन्त्यतिर आइसकेका छौँ र हाम्रो यस कार्यक्रमको वरपर छरिरहनुभएका सम्पूर्णलाई म ध्यान आकर्षण गर्न चाहन्छु र स्टेजतिर ध्यान आकर्षण गर्न चाहन्छु। अब हामी आजको यस कार्यक्रमको मुख्य केन्द्रबिन्दु युवाहरूको ढुकढुकी प्रखर वक्ता नेपाली कांग्रेस केन्द्रीय उपसभापति पुष्पा भूषालज्यूलाई म आफ्नो शुभकामना मन्तव्य राखिदिनको लागि स्टेजमा आमन्त्रण गर्न चाहन्छु।
धन्यवाद। जय नेपाल। आजको यस वृहत चुनावी सभाका सभा अध्यक्षज्यू, ड्यासमा बस्नुभएका नेपाली कांग्रेसका केन्द्रीय नेतृत्वहरू, प्रदेशको नेतृत्वहरू, जिल्लाका सम्पूर्ण नेतृत्वहरू, ड्यासमा बस्नुभएका राष्ट्रिय सभाका पूर्व मान्य सांसद अनिता देवकोटा लगायतका महिला नेत्रीहरू, ड्यासमा नेपाली कांग्रेसको जिम्मेवारी सम्हाल्नुभएका सम्पूर्ण नेतृत्वहरू, यहाँ उपस्थित हुनुभएका सम्पूर्ण अग्रजहरू, सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, नेपाली कांग्रेसलाई लोकतन्त्रलाई विजय गराउनको लागि यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय मेरा महानुभावहरू, सर्वप्रथम भर्खरैको घटनामा खाडी क्षेत्रमा हाम्रा नेपालीहरूको सुरक्षाको लागि नेपाल सरकार गम्भीर रहोस् भनेर सबभन्दा पहिला म यहाँबाट निवेदन गर्न चाहन्छु। आज फागुन 21 गते प्रतिनिधि सभाको निर्वाचन हुँदैछ। त्यो निर्वाचनमा नेपाली कांग्रेसको तर्फबाट यहाँ आएर मत माग्ने अवसर प्राप्त गर्दै जाँदा हामीले भदौ 23 गतेको जेनजी आन्दोलनका जेनजी पुस्ताको मागलाई, समृद्धि र सुशासनको मागलाई स्वीकार नगर्ने पार्टी र उसको उम्मेद्वारको लागि हामी मत माग्न आएका होइनौँ। हामी भदौ 24 गते यो मुलुकलाई ध्वस्त पार्ने गरी सिंहदरबार जल्दा रमाउने पार्टी र उसको उम्मेद्वारको लागि पनि हामी मत माग्न आएका होइनौँ। हामी यो देशको रूपान्तरणको लागि आन्दोलनबाट जन्मेर परिवर्तनको मुद्दालाई स्वीकार गरेर आफ्ना कमी कमजोरीलाई सुधारेर सुध्रिँदै जाँदा यो देशलाई युवाको बनाउनु पर्छ, यो देशलाई पिछडिएको महिलाको बनाउनु पर्छ, यो देशलाई पिछडिएको थारू समुदायको बनाउनु पर्छ, दलित समुदायको बनाउनु पर्छ, जनजाति समुदायको बनाउनु पर्छ, मुस्लिम समुदायको बनाउनु पर्छ। यो देशका पिछडिएहरूको देश बनाउनु पर्दछ र सुशासनको मुद्दाबाट मात्रै, भ्रष्टाचार मुक्त समाजबाट मात्रै यो देशको विकास सम्भव छ भनेर विभिन्न एजेन्डा बोकेर नेपाली कांग्रेसले कांग्रेसको सभापति गगन कुमार थापाको नेतृत्वमा अब यो देशको राष्ट्रिय बागडोर सम्हाल्नु पर्दछ अनि मात्र युवाको सपना पुरा हुनेछ भन्ने प्रतिज्ञा पत्रको साथ हामी यहाँ चुनावी सभामा हुम्बिँदै गर्दा यो क्षेत्रमा नेपाली कांग्रेसले अत्यन्त कर्मठ, विकास प्रेमी नेता, इमान्दार नेता, लोकतन्त्रको लागि लामो समयसम्म आन्दोलन गरेर यहाँ आइपुगेको नेता दीपक गिरीलाई हामीले उम्मेद्वारको रूपमा यहाँ खडा गरेका छौँ। त्यस्तै समानुपातिकतर्फ यो क्षेत्रमा आउँदै जाँदाखेरि समानुपातिकतर्फ दलित समुदायको नेतृत्व गर्ने, परिवर्तनका मुद्दा सदनमा उठाउन सक्ने, सरकारलाई खबरदारी गर्न सक्ने देवीका नेपालीलाई हामीले समानुपातिक तर्फको उम्मेद्वार बनाएर यहाँ आएका छौँ। यसकारण आजको यस वृहत आम सभामा हामी नेपाली कांग्रेसको तर्फबाट हामी निवेदन गर्न चाहेका छौँ, यो मुलुकको राष्ट्रिय राजनीतिको बागडोर फेरि एकपटक गगन कुमार थापा नेपाली कांग्रेसले लिन जरुरी छ। हामी प्रधानमन्त्री बन्नको लागि यहाँ मत मागिराखेका छैनौँ, हामी मन्त्री बन्नको लागि पनि हामी मत मागिराखेका छैनौँ। तर यो देशको राष्ट्रिय राजनीति द्वन्द्वबाट र अस्थिरताबाट, भू राजनीतिक प्रभावबाट कतै पछाडि त धकेलिने छैन, कतै यो देशको अर्थतन्त्र र यो देशको राजनीति कतै अगाडि बढ्नुको सट्टा पछाडि त जाने छैन भनेर हामी एकपटक लोकतान्त्रिक पार्टी नेपाली कांग्रेस आफूलाई पुस्तान्तरण गर्दै रूपान्तरण र परिवर्तनका मुद्दा अगाडि सार्दै एकपटक यो देशको आर्थिक विकास गरेर आम नेपाली जनताको मुहारमा खुसी छाउनको लागि, सुखी बनाउनको लागि एकपटक परिवर्तनको मुद्दालाई नेतृत्व लिनको लागि कांग्रेसले मत मागेको छ। हामी धेरै राजनीतिका कुरा पनि गर्न चाहँदैनौँ, हामी आवेगका कुरा पनि गर्दैनौँ, हामी उक्साहटका कुरा पनि गर्दैनौँ, हामी अरू पार्टीलाई निषेधका कुरा पनि गर्दैनौँ। किनभने नेपाली कांग्रेसले यो मुलुकमा राजनीतिक परिवर्तनको लागि धेरै त्याग, तपस्या, बलिदान, प्रवासमा धेरै कष्ट, धेरै सङ्घर्ष बिताएर हरेक कांग्रेसले नेपाल र नेपाली जनताको चाहना अनुसार नेतृत्वदायी भूमिका खेलिसकेको छ। हामी 7 सालको परिवर्तनलाई बीपी कोइरालासँग जोड्छौँ, हामी 46 सालको परिवर्तनलाई गणेश मान सिंहसँग जोड्छौँ, हामी 62 63को द्वन्द्वलाई समाप्त पार्नको लागि गिरिजा प्रसाद कोइरालाको नाम जोड्छौँ, हामी 72 सालको समावेशी संविधानका कुरा गर्दा हामी सुशील कोइरालासँग नाम जोड्छौँ। त्यस पश्चातको संविधानलाई अगाडि बढाउनको लागि 3 तहको निर्वाचन गर्नको लागि नेता शेरबहादुर देउवाको नाम लिन्छौँ। तर त्यही इतिहासलाई फेरि द्वन्द्वमा प्रवाह गर्न चाहँदैनौँ। फेरि यो मुलुकमा आन्दोलन गर्न नपरोस्, भोलि फेरि लोकतान्त्रिक आन्दोलनको लागि तपाईँ हाम्रा छोराछोरीलाई सडकमा उत्रिन नपरोस् भन्नलाई नेपाली कांग्रेस अत्यन्त गम्भीर भएर अब राजनीतिका कुरा गर्ने होइन भनेर हामी निर्वाचनमा उभिएका छौँ। एकातिर हामी यो ठाउँमा आउँदै गर्दाखेरि हामीले सम्झिनु पर्दछ, हामीभन्दा अगाडिका धेरै नेताहरू यो दाङको यो ठाउँमा आउँदै जाँदाखेरि यो दाङका नेताहरूले लोकतन्त्रको लागि, परिवर्तनको लागि, आन्दोलनको लागि, राष्ट्रिय आन्दोलनको लागि धेरै आफ्नो खुन पसिना बगाउनु भएको भूमिमा आएर हामीले मत मागिराखेका छौँ। यो ठाउँमा आउँदै जाँदाखेरि मैले सम्झिनै पर्छ, हामीले गणेश कुमार शर्मा, छवि कुमार शर्मादेखि लिएर हामी चैतु गेवालीदेखि दाजुदेखि लिएर बलदेव मजगैयाका योगदानहरू हामीले सम्झिनुपर्छ भने नेपाली कांग्रेसको शक्ति र ऊर्जाको रूपमा रहनुभएका खुमबहादुर खड्काको ऊर्जा आज पनि हाम्रो शरीरमा, त्यो ऊर्जा, त्यो उत्साह, त्यो शक्ति हाम्रो शरीरमा अहिले पनि रहेको छ। उहाँ दाङको नेता हुँदै गर्दा यहाँको विकासको लागि चिन्ता गर्दै जाँदा यो राष्ट्रको नेताको रूपमा भएर डरमुक्त भएर आफ्ना कुराहरू भन्दै आम जनताको माझमा टाउको माथि उठाएर हिँड्ने गरेको नेताको साहस र ऊर्जा आज पनि हाम्रो रगतमा रहेको हुँदाखेरि हामीले निवेदन गर्न खोज्यौँ, आज हामी कस्तो पार्टीसँग प्रतिस्पर्धा गर्दैछौँ। एकातिर हामी लोकतन्त्रका कुरा गर्छौँ, विकासका कुरा गर्छौँ, समृद्धिका कुरा गर्छौँ। भर्खरै हाम्रो केन्द्रीय सदस्य प्रदीप शर्माले भनिसक्नु भएको छ, नेपाली पुस्ताले अब सम्मान सपना हेर्न पाउनुपर्छ। अब आर्थिक विकासका सपना यही देशभित्र बसेर हामीले हेर्न पाउनु पर्दछ। यो देशको विकासको लागि, सुशासनको लागि, भ्रष्टाचार मुक्त समाज बनाउनको लागि, भ्रष्टाचारको छानबिन गर्ने ठाउँमा दलीय भाँडभन्दा मुक्त त्यो संरचना तयार गर्नको लागि नेपाली कांग्रेसले एउटा प्रतिबद्धता व्यक्त गरेको छ। किनभने हामी सुशासनबाट मात्रै यो देशको आर्थिक विकास हुन्छ र त्यसको लागि नेपाली कांग्रेस लोकतान्त्रिक विचारधारा बोकेको पार्टी भएकै कारणले कांग्रेसले सत्ता सम्हाल्यो भने यो देशका उद्योगपतिहरू, यो देशका लगानीकर्ताहरू, व्यवसायीहरू, अन्तर्राष्ट्रिय लगानीकर्ताले यो देशको आर्थिक विकासको लागि सुरक्षित वातावरण प्राप्त गर्नुहुनेछ। यसकारण हाम्रो सपना अब राजनीतिक परिवर्तन होइन, हाम्रो सपना भनेको यो देशको आर्थिक परिवर्तन गर्ने हो र यो देशलाई लोकतान्त्रिक पद्धति अनुसार संविधान र विधानको परिधिभित्र बाँधेर हामीले यो देश चलाउनु पर्दछ। एकातिर वामपन्थी पार्टी हामीले देख्यौँ जसले आफूलाई कानुन र संविधानभन्दा माथि गएर यो देशको शासनको बागडोर सम्हाल्न खोज्यो र जेनजी पुस्ताको सपनालाई स्वीकार गरेन। त्यो पार्टीसँग हामी प्रतिस्पर्धा गर्न गइराखेका छौँ भने अर्कोतिर हामी दोस्रो पटक निर्वाचन लड्दै जाँदा आफूलाई नयाँ भनाउँदा पार्टीहरू जुन सङ्गठनको विचार छैन, जुन सङ्गठन आन्दोलनबाट आएको छैन, जुन सङ्गठन परिवर्तनबाट आएको छैन, जुन सङ्गठनको विचार के छ हामीलाई थाहा छैन, तर घरहरू, भवनहरू, सरकारी कार्यालयहरू ध्वस्त गर्दै जाँदाखेरि रमाउने पार्टीलाई हामीले नयाँ पार्टी कसरी स्वीकार गर्ने? नयाँ पार्टीले भन्छ चुपचाप मत दिनुहोस्, तर हामी भन्छौँ संवादबाट, वाद विवादबाट, चेतावनीबाट, छलफलबाट, संवादबाट चित्त बुझाएर मनबाट मत दिनुहोस् भनेर हामीले यहाँ निवेदन गर्न हामी आएका छौँ। यसकारण म यहाँ धेरै कुरा नभनिकन म अन्तमा दोहोऱ्याउन खोजेँ, यो मुलुकको आर्थिक समृद्धिको लागि नेपाली कांग्रेसले आम एउटा सपना बोकाएको छ। सम्मानपूर्वक ढङ्गबाट अब यो देशमा यहाँका युवा र महिला, दलित समुदाय, थारू समुदाय बाँच्नु पर्दछ। यहाँको कृषि क्षेत्रमा अब कसैलाई पनि, किसानलाई पनि आफ्नो गोलभेडा फाल्न नपरोस्, उब्जाउ गरेको काउलीलाई बजारमा फाल्न नपरोस् भन्ने किसिमबाट अब सम्मानपूर्ण ढङ्गबाट अब किसानले आफ्नो उत्पादनलाई अगाडि बजारमा लिएर गएर उचित मूल्य प्राप्त गर्नको लागि अब यो देशको विकासलाई, हिजो यो देशमा विकास नभएको पनि होइन, हामीले सुन्यौँ, यही ठाउँमा आउँदै गर्दाखेरि पनि हामीले सुन्यौँ, हिजोको समयमा पनि नेपालि कांग्रेसले विकास नगरेको होइन। यो जिल्लामा पनि हामीले हेऱ्यौँ, हाम्रो मुख्यमन्त्री हुनुभएका दिल्ली चौधरीले यहाँ लागि धेरै पूर्वाधारहरू तय गर्नुभएको, हाम्रा उम्मेदवार दीपक गिरीले यहाँको सिँचाइको लागि, यहाँको कृषकको सम्मानको लागि, यहाँको विकासको लागि धेरै योजनाहरू अगाडि सार्नुभयो। हिजो खुमबहादुर खड्का हाम्रो नेताको सपना थियो, दाङलाई विकास भएको, समृद्धि भएको, यहाँका जनताको सम्मानपूर्वक बाँच्न पाउने, आर्थिक समृद्धिसँग जोड्ने सपना पनि खुमबहादुर खड्काको म आज स्मरण गर्न चाहे। विकास नभएको पनि होइन, तर त्यो विकासलाई अब हामी प्रवृत्तिसँग जोड्नुपर्छ। त्यो प्रवृत्तिलाई फेरि हामी युवाको हातसँग जोड्नुपर्छ, त्यो प्रवृत्तिलाई उत्पादनसँग जोड्नुपर्छ, त्यो उत्पादनलाई हाम्रा दिदी बहिनीको हातसँग जोड्नुपर्छ, अनि मात्र यो देशको मुहार परिवर्तन गर्न सकिन्छ। यसकारण हामी चाहन्छौँ यहाँका युवाहरू, महिलाहरू, थारू समुदायहरू, सबै समुदायहरू, मुस्लिम समुदायहरूदेखि लिएर दलित समुदायहरू, सबै समुदायलाई अब यो देशको विकासको श्रम शक्तिसँग जोड्ने सपना नेपालि कांग्रेसले बोकेको छ र त्यसको नेतृत्व लिने जिम्मा गगन कुमार थापाले लिनुभएको छ। र हामीले भनेका छौँ, हामीले राष्ट्रिय राजनीतिको बागडोर सम्हालेर हामीले घोषणापत्र लेखेर मात्र ल्याएका छैनौँ, हामीले 10वटा भिजनलाई मिसन सहित लिएर आएका छौँ। 5 वर्षमा यो देशलाई परिवर्तनको दिशामा कसरी अगाडि बढाउने भनेर हामी सत्तामा गएको अर्को दिनदेखि यो मुलुकको मुहार परिवर्तन गर्नको लागि बाचासहित हामीले मतहरू मागिराखेका छौँ, जसले गर्दा 1.5 वर्षपछि हुने स्थानीय निर्वाचनमा नेपालि कांग्रेसको उम्मेद्वार तपाईँहरूको माझमा आउँदै गर्दाखेरि प्रश्न सोध्न नपरोस्। भोलि प्रदेश सभाको कांग्रेसको उम्मेद्वार तपाईँहरूको घर दैलोमा आउँदै गर्दाखेरि फेरि घोषणापत्रमा लेखेको कुरा कांग्रेसले खै गरेको भनेर प्रश्न सोध्न नपरोस्। त्यो ढङ्गबाट नेपालि कांग्रेसले भिजन र मिसनको साथ अब यो देशमा राजनीतिका कुरा गर्ने होइन, अब यो देशमा आर्थिक समृद्धिका कुरा गर्नुपर्छ भन्ने उद्देश्यको साथ मत माग्न आएको छ भन्दै म अन्तमा निवेदन गराउन खोजेँ, यो देशका युवाहरूलाई हातमा आगो अब भवन चलाउनको लागि, कुनै पार्टी कार्यालय चलाउनको लागि, गेहेन्द्र गिरीको घर चलाउनको लागि, दिल्ली चौधरीको घर चलाउनको लागि, पार्टी कार्यालय चलाउनको लागि अब त्यो आगो हामी जन थापाले भन्नुभएको छ, अब कुनै युवाको हातमा अब आगो यो देशको भवन चलाउनलाई हुँदैन, नेपाली जनताको पेटको आगो निभाउनको लागि अब युवा शक्तिलाई प्रयोग गर्नुपर्छ भनेर उहाँले उद्घोष गर्नुभएको छ। यसका म निवेदन गर्न खोजेँ, अन्तमा निवेदन गर्न खोजेँ, हामी धेरै कुरा भनिराखेका छैनौँ। हामी केवल नेपालि कांग्रेस आन्दोलनबाट यहाँ आएको मुलुक र मुलुकका जनताको परिवर्तनको लागि कांग्रेसको नभइकन कांग्रेस एउटा दल मात्रै होइन, कांग्रेस भनेको साहस पनि हो, कांग्रेस भनेको शक्ति पनि हो, कांग्रेस भनेको जनता पनि हो र त्यो जनताको शक्ति र उत्साह नेपालि कांग्रेसको मन मुटुमा छ। यसकारण हामी जे बोल्छौँ त्यो पुरा गर्नुपर्छ भन्ने अठोटको साथ हामीले गगन कुमार थापालाई प्रधानमन्त्री घोषणा गरेका छौँ भन्दै म अन्तमा यहाँ उपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई म निवेदन गर्न चाहन्छु, घरमा गएर आफ्ना पुस्तालाई, हाम्रा छोराछोरीलाई भन्नु पर्यो, अब नेपालि कांग्रेसले यो मुलुकको मुहार परिवर्तन गर्छ, अब सडकमा कुनै पनि पुस्तालाई आगो लिएर आन्दोलन गर्न नपरोस् भन्ने किसिमबाट अब मुलुकको आर्थिक रूपान्तरणको लागि अब एकपटक नेपालि कांग्रेसले 5 वर्षको समय मागेको छ र 5 वर्षपछि हामी नेपाल र नेपाली जनता दाजुभाइ दिदीबहिनीलाई निराश गर्न पाउँदैनौँ, निराश पनि गर्दैनौँ, किनभने कांग्रेस हिजोका गल्तीलाई, कमी कमजोरीलाई सुधारेर नेपाल र नेपाली जनताको पार्टी बन्न खोजिराखेको छ। आम नेपाली युवाहरूको, पिछडिएको वर्गको दिदी बहिनीहरूको पार्टी बन्न खोजेको छ। तर त्यसको लागि हामी फेरि यहाँ मतदान माग्न आएका छौँ। हामी राजनीति फेरि पनि गर्दैनौँ। यो देशको अनुहारलाई, मुहारलाई परिवर्तन गर्नको लागि, गगन कुमार थापाको सङ्कल्पलाई पुरा गर्नको लागि यहाँबाट हाम्रा दाङ जिल्लाबाट नेपाली कांग्रेसका प्रत्यक्ष उम्मेद्वारको रूपमा खडा हुनुभएका दीपक गिरी लगायतका अन्य नेताहरू र समानुपातिक तर्फबाट हामीले उम्मेद्वार बनाएका हाम्रा उम्मेद्वारहरूलाई सदनभित्र पुर्याएर गगन कुमार थापालाई प्रधानमन्त्री बन्ने हस्ताक्षरमा उहाँहरूको नाम लेखिनुपर्छ भन्ने मान्यताको साथ हामी मत मागिराखेका छौँ। यसका हामीले गगन कुमार थापालाई त प्रधानमन्त्री भनेका छौँ, आर्थिक रूपान्तरण गर्नेछौँ भनेर बाचा पनि गरेका छौँ। तर त्यो सपनालाई पुरा गर्नको लागि यहाँहरूको मत माग्नको लागि हामी यहाँ आएका छौँ। अब यहाँहरूको मतबाट पनि उहाँहरूलाई प्रधानमन्त्री र राष्ट्रिय सरकारको बागडोर सम्हाल्नलाई नेपाली कांग्रेसलाई हामी मतबाट अनुमोदन गर्छौँ भनेर यो दाङ जिल्लाले हिजोको समयमा हाम्रा पुस्ताले गरेको कठिन यात्रालाई सम्झेर नेपाली कांग्रेसको पक्षमा प्रत्यक्षतर्फ र समानुपातिकतर्फ मत दिएर यो मुलुकको आर्थिक परिवर्तन र यो मुलुकलाई अब द्वन्द्व र अस्थिरताबाट मुक्त गरेर एकपटक नेपाली कांग्रेसको हातमा यो मुलुकको बागडोर दिनेछौँ भनेर यहाँहरूले मतदानको मार्फतबाट अनुमोदन गर्नुहुनेछ भन्ने पूर्ण विश्वासको साथ म सबैलाई शुभकामना दिँदै म आफ्नो भनाइलाई यहीँ टुङ्ग्याउँदछु। हस्त, धन्यवाद। जय नेपाल।
धन्यवाद। हामी कार्यक्रमको एकदमै अन्त्य अन्त्यतिर आइसकेका छौँ। त्यसै हुनाले 5 मिनट जति एकदम धैर्यतापूर्वक बसिदिनु होला। फेरि पनि हामी यो पार्टी प्रवेशको कार्यक्रमलाई अगाडि बढाउन चाहन्छौँ। अघि छुट्नु भएको रहेछ अमरराज रावत वडा नम्बर 15बाट उहाँ चाहिँ एमाले परित्याग गरी नेपाली कांग्रेसमा प्रवेश गर्नुभएको छ। उहाँलाई म अगाडि आमन्त्रण गर्न चाहन्छु। नेपाली कांग्रेस तुलसीपुर नगर कार्य समितिद्वारा आयोजित ऐतिहासिक यो भव्य समारोहमा हाम्रो निमन्त्रणालाई स्वीकार गरेर यहाँ पाल्नुभएका सम्पूर्ण वडावासी, वडा सभापतिज्यूहरू, सम्पूर्ण नेपाली कांग्रेसमा आस्था राख्ने सम्पूर्ण आदरणीय व्यक्तित्वहरूलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु र यस आजको कार्यक्रमलाई सभ्य र भव्य रूपमा सफल पार्न नगर कार्य समितिलाई प्रत्यक्ष रूपमा सहयोग गर्ने व्यक्तिहरूलाई म सम्झिन चाहन्छु। राघव देवकोटा, अर्जुन भट्टराई, तारा पोखरेल, गोरख ओली लगायत सम्पूर्ण नगर कार्य समिति परिवारलाई म फेरि पनि एकमुष्ट रूपमा धन्यवाद दिँदै आजको यस कार्यक्रमलाई विधिवत रूपमा समापन गरिदिनको लागि नेपाली कांग्रेसका नगर सभापति सुरेश हमालज्यूलाई ड्यासमा आमन्त्रण गर्दै म हजुरहरूको माझबाट बिदा हुन चाहन्छु। हस्, धन्यवाद। जय नेपाल।
धन्यवाद कार्यक्रम सञ्चालक यस नगर कार्य समितिका सचिवज्यू। यस तुलसीपुर महानगरपालिका नगर आयोजित यस चुनावी सभाको प्रमुख अतिथिको आसन ग्रहण गर्नुभएका नेपाली कांग्रेसका उपसभापति आदरणीय नेता पुष्पा भूषालज्यू, त्यसै गरी ड्यासमा आसन ग्रहण गर्नुभएका विशेष अतिथिको आसन ग्रहण गर्नुभएका नेपाली कांग्रेसका केन्द्रीय सदस्य प्रतिभा शर्माज्यू, केशव आचार्यज्यू, आदरणीय नेता दीपक गिरीज्यू, प्रदेश सभा उम्मेद्वार, पूर्व सिँचाइ मन्त्री, आजको आकर्षणका व्यक्तित्व हाम्रा नेता दीपक गिरीज्यू, त्यसै गरी केन्द्रीय सदस्य लीला नेपालीज्यू, पार्टी सभापतिज्यू शङ्कर प्रसाद डाँगीज्यू, त्यसै गरी लुम्बिनी प्रदेशका पूर्व मुख्यमन्त्री संसदीय दलका नेता आदरणीय नेता दिलीप चौधरीज्यू, ड्यासमा आसन ग्रहण गर्नुभएका सम्पूर्ण पूर्व राष्ट्रिय सभा संविधान सभा सदस्यज्यूहरू, नेपाली कङ्ग्रेसका आदरणीय सम्पूर्ण नेतागण, महाधिवेशन प्रतिनिधिज्यूहरू, क्षेत्रीय कार्य समितिका सभापतिज्यू लगायत पदाधिकारीज्यू, जिल्ला कार्य समितिका उपसभापतिज्यू लगायत सम्पूर्ण पदाधिकारीज्यू, प्रदेश कार्य समितिका सभापतिज्यू लगायत पदाधिकारी साथीहरू, त्यसै गरी सम्पूर्ण इकाइबाट पाल्नुभएका इकाइ सभापतिज्यू, त्यसै गरी सम्पूर्ण जनप्रतिनिधिहरू, गाउँपालिका अध्यक्षज्यूहरू, नेपाली कांग्रेसको यो विशाल कार्यक्रमलाई भव्य र सभ्य रूपले सफल पार्न पाल्नुभएका आदरणीय नेतागण, उपस्थित बुवाआमा, दाजुभाइ, दिदीबहिनीहरू, कलाकार साथीहरू, पत्रकार साथीहरू, सुरक्षाकर्मी साथीहरू, युवा साथीहरू, सर्वप्रथम म आदरणीय उपसभापतिज्यूलाई विशेष विशेष धन्यवाद ज्ञापन गर्न चाहन्छु। हाम्रो निमन्त्रणलाई स्वीकार गरी यो कार्यक्रमको गरिमा बढाइदिनु भएकोमा, यहाँको आकर्षणले, यहाँको उपस्थितिले यो कार्यक्रम सभ्य र भव्य भएको हामीले महसुस गरेका छौँ र यो यहाँको उपस्थितिले पक्कै पनि हाम्रा उम्मेदवार आदरणीय नेता दीपक गिरीज्यू विजयी हुनुहुन्छ भन्ने मैले आशा र विश्वास पनि लिएको छु। त्यसै गरी समानुपातिक उम्मेदवार देवीकी नेपालीज्यू पनि विजयी हुनुहुन्छ भन्ने मैले आशा र विश्वास लिएको छु। यस नेपाली कांग्रेसको उर्वर भूमिको रूपमा रहेको पश्चिम दाङ हामी आसन्न निर्वाचन फागुन 21 मा हुन गइरहेको छ। त्यो निर्वाचनका लागि मत माग्नका लागि, तपाईँहरूको समर्थन माग्नका लागि, तपाईँहरूको मतको सम्मान गर्नका लागि एउटा कुनै नेतालाई नभएर एउटा तपाईँहरूको सेवकका रूपमा उपस्थित हुनुभएका हाम्रो आदरणीय नेता दीपक गिरीज्यूलाई विजय गराउनका लागि जस्तो रात दिन खटेर इकाइ सभापतिज्यूहरूले जुन किसिमको आज व्यवस्थापन गर्नुभयो, यो व्यवस्थापन टिममा खट्नुहुने गाडी व्यवस्थापन, मञ्च व्यवस्थापन लगायत सम्पूर्ण यो कार्यक्रममा सहयोग गर्ने साथीहरू सबैप्रति उच्च सम्मान व्यक्त गर्न चाहन्छु। यहाँ मैले कसैको नाम लिइरहँदा मैले नाम लिनेभन्दा बेसी साथीहरूको खटेको रहेछ भने उहाँलाई चित्त दुखाइ हुनसक्छ। त्यस कारणले जतिले जति मेहनत गर्नुभएको छ उहाँ सबैप्रति उच्च सम्मान व्यक्त गर्न चाहन्छु। र त्यसै गरी नृत्यद्वारा हामीलाई मनोरञ्जन प्रदान गर्नुहुने सम्पूर्ण यो नृत्यमा सहभागी भएर आफ्नो कला प्रदर्शन गर्नुहुने आदरणीय दिदीबहिनीहरूप्रति उच्च सम्मान व्यक्त गर्न चाहन्छु। नेपाली कांग्रेसप्रति यहाँले देखाएको माया, स्नेह, सद्भाव सदैव यहाँहरूको उच्च सम्मान गर्नेछौँ। यहाँहरूले विजय गराइसके पश्चात नेपाली कांग्रेसको प्रतिनिधि पश्चिम दाङमा गरेको विकास, स्वर्गीय नेता खुमबहादुर खड्काले गरेको विकासलाई एकचोटि आत्मसात गर्नका लागि हार्दिकतापूर्वक अनुरोध गर्न चाहन्छौँ। त्यसै गरी यहाँको मुख्यमन्त्री दिलीपबहादुर चौधरी हुँदै गर्दा गरेको विकास, संविधान सभाको सदस्य बुद्धिराम भण्डारीले मान्य हुँदा गर्दै गरेको विकास, छोटो समय प्रदेश मान्य हुँदा शङ्कर गिरीज्यूले गरेको विकास, द्वन्द्वको बेलामा पनि गेहेन्द्र गिरीज्यू मान्य हुँदा गरेको विकास र हाम्रो त्यसै गरी यो देशमा झन्डै झन्डै यो पश्चिम दाङमा सिँचाइमा यो देशभरि बोर्डिङको सङ्ख्या कति थियो भनेर सोध्दै गर्दा 28-30वटा बोर्डिङ भएको देशमा यो क्षेत्रमा मात्रै झन्डै झन्डै 83वटा बोर्डिङ ल्याउने, 9 महिना मात्रै सिँचाइ मन्त्री भएर सिँचाइको क्षेत्रमा चमत्कार विकास गर्न सक्ने आजका उम्मेदवार दीपक गिरीज्यूले गरेको विकासलाई यहाँहरूले आज बेलुका गएर एकचोटि स्मरण गर्नुहुनेछ भन्ने मैले आशा र विश्वास लिएको छु। नेपाली कांग्रेसको प्रतिनिधि बाहेक अरूले विकास गर्न सक्दैन, सुशासन कायम गर्न सक्दैन भन्ने कुरा यहाँहरूले बुझ्न जरुरी छ। हो, पर्याप्त मात्रामा नेपाली कांग्रेसको प्रतिनिधिले पनि यहाँले सोचेको जस्तो विकास गर्न सकेको छैन, यहाँहरूले चाहेको जस्तो अझै हुन सकेको छैन, अझै केही बाँकी छ। पार्टी परिवर्तन भएर आएको छ, नेतृत्व परिवर्तन भएको छ, देशमा सुशासन कायम गर्नु छ, संविधानको रक्षा गर्नु छ, यो देशलाई सही गतिमा अगाडि बढाउनु छ, मानिसको मतिलाई पनि सुधार हुन्छ, देशको गतिलाई पनि सुधार हुन्छ। त्यसको नेतृत्व गगन थापाले गर्नुभएको छ। यो देशको गगन थापालाई भावी प्रधानमन्त्रीको रूपमा नेपाली कांग्रेस पार्टीले अगाडि सारेको छ। त्यस कारणले त्यहाँ जसरी गगन थापालाई एउटा सांसदको आवश्यक पर्छ, त्यसै गरी तपाईँहरूको एक एक मतको आज दीपक दाईलाई आवश्यक परेको छ, आज दीपक नेपालीज्यूलाई आवश्यक परेको छ। त्यस कारणले तपाईँले आफ्नो अमूल्य मत दिएर आदरणीय नेता दीपक गिरीज्यूलाई विजय गराइसके पश्चात तपाईँहरूको एउटा, तपाईँ कुनै नेतालाई मत गर्दै हुनुहुन्न, तपाईँले विचारलाई मत गर्दै हुनुहुन्छ। तपाईँले स्वर्गीय नेताले गरेको विकास खुमबहादुर खड्कालाई सम्झेर मत हाल्न जरुरी छ। आज यहाँ देखेका थुप्रै अनुहारहरू खुमबहादुर दाईले रोजगारीमा लगाएका, विकासमा लगाएका, औषधि उपचारमा सहयोग गरेका, बाटाघाटामा सहयोग गरेका, न्याय दिलाएका थुप्रै मानिसहरूको यहाँ उपस्थिति छ। त्यस कारणले तपाईँले उहाँलाई सम्झेर, बीपीलाई सम्झेर, पश्चिम दाङको सङ्गठन गर्ने स्वर्गीय नेता बसन्त देवकोटालाई सम्झेर, शालिग्राम घिमिरेलाई सम्झेर, हाम्रा शहीदहरूलाई सम्झेर तपाईँहरूले जसरी यहाँ लुमासिङ कार्कीदेखि लिएर थुप्रै शहीदहरू जति हुनुभएको छ, हरिरा डाँगीदेखि लिएर यी सबै शहीदहरूकोलाई सम्झेर, भीमसेन शाहलाई सम्झेर, त्यो शहीदको रगतलाई सम्झेर तपाईँहरूले नेपाली कांग्रेसको प्रतिनिधिलाई मत गर्नका लागि हार्दिकतापूर्वक अपिल गर्न चाहन्छौँ। आज यो जुन किसिमको उत्साह, तपाईँहरूको नेपाली कांग्रेसप्रतिको माया, आज झन्डै झन्डै 82 वर्षको मानिसले नेपाली कांग्रेसमा पार्टी प्रवेश गर्नुभएको छ। युवा साथी रमेश गौतम लगायतका थुप्रै साथीहरूले पार्टी प्रवेश गर्नुभएको छ। हिजो महेश चौधरी लगायतका थुप्रै साथीहरूले प्रवेश गर्नुभएको छ। नेपाली कांग्रेसप्रति आकर्षण जुन देखिएको छ, यो नेतृत्व परिवर्तन गरेर यो देशलाई सही गति दिनका लागि यो देशको भावी प्रधानमन्त्री गगन थापा भइसके पश्चात हामीले पुनः फेरि यो देशमा सुशासन कायम गर्न सकेनौँ, भ्रष्टाचार मुक्त समाज निर्माण गर्न सकेनौँ, युवाहरूलाई रोजगारीमा जोड्न सकेनौँ, महिलाहरूलाई उद्यमशीलतामा जोड्न सकेनौँ, ज्येष्ठ नागरिकका आधारभूत कुराहरूलाई स्थापित गर्न सकेनौँ, डायलिसिस लगायतका क्यान्सर रोगका पीडितहरूलाई सही उपचार गर्न सकेनौँ भने तपाईँहरूका मत माग्न पुनः अन्य चुनावहरूमा 20 वर्षभित्र 20 महिनाभित्र नेपाली कांग्रेसले फेरि 3वटा अधिवेशनमा तपाईँहरूको माझमा आउनुपर्नेछ। स्थानीय निर्वाचन हुनेछ, प्रदेश निर्वाचन हुनेछ, नेपाली कांग्रेसको नियमित महाधिवेशन हुनेछ। त्यस कारणले हामी झुटको खेती गर्दैनौँ, तपाईँहरूका डाटासहित आउनेछौँ। हामीले यो यो काम गऱ्यौँ, अब यो काम गर्न बाँकी छ भनेर। दीपक गिरी पुनः 5 वर्ष कार्यकाल भएर एकपटक मन्त्री भएर फेरि पनि विकास गरेको भए 84मा रेगुलर चुनाव हुँदा उहाँ फेरि उम्मेदवार हुने कि नहुने त्यो विचारको विषय बन्न सक्थ्यो। तर बिचमै विशेष परिस्थिति निर्माण भएर 72, 23 र 24मा भएको आन्दोलन यो निर्वाचनका लागि मात्रै त्यो आन्दोलन भएको होइन भन्ने कुरा पनि तपाईँहरू सम्पूर्ण बुवामा दाजुभाइ दिदीबहिनीले बुझ्नुहुनेछ र इतिहासले त्यो आन्दोलन किन र कसरी भएको भन्ने एक दिन त्यसका तथ्यहरू खुल्नेछन्।
त्यस कारणले द्वन्द्व अब यो देशले सहन सक्दैन। 46 सालदेखि यतातिर झन्डै 6-7वटा आन्दोलन भए, नाकाबन्दी, भूकम्प, जेनजी, 62-63 आन्दोलन, 52देखि 62को द्वन्द्व, यो सबै कुराबाट आजित भएका नेपाली जनतालाई सही गतिमा लिनका लागि, यहाँहरूको मुहारमा उज्यालो ल्याउनका लागि नेपाली कांग्रेसको नेतृत्वमा सरकार बन्न जरुरी छ। त्यो सरकार बनिसकेपछि तपाईँहरूको हरेकको मुखमा, हरेकको अनुहारमा खुसियाली ल्याउनका लागि, गर्वका साथ काङ्ग्रेस भन्ने बनाउनका लागि गगन थापालाई प्रधानमन्त्री बनाउनु छ र यहाँबाट जितिसके पश्चात दीपक दाईलाई मन्त्री बनाएर अधुरा रहेका कामलाई पूर्णता दिनु छ र केही समयपछि दिल्ली चौधरीजीलाई फेरि मुख्यमन्त्री बनाएर समग्र पश्चिम दाङको विकास गर्नु छ भन्ने कुरा राख्दै यो कार्यक्रममा जो उत्साहजनक उपस्थिति जनाउनु भयो, हाम्रो जित सुनिश्चित भएको हामीले महसुस गरेका छौँ। अबको 5 दिन तपाईँको समय नेपाली कांग्रेस पार्टीले माग्दछ। तपाईँहरू रात दिन खटेर नेपाली कांग्रेसको उम्मेदवारलाई विजय गराउनका लागि तपाईँ खट्नुहोस्। बाँकी रहेको 5 वर्ष दीपक दाई तपाईँहरूको सेवक भएर खट्नुहुनेछ भन्ने आशा र विश्वास लिँदै सम्पूर्ण यो प्राविधिक रूपमा सहयोग गर्ने साथीहरू, मञ्च व्यवस्थापनमा सहयोग गर्ने साथीहरू, मिडियाका साथीहरू, विशेष गरी यो टोल विकास संस्था, इपरका तुलसीपुर परिवार, सुरक्षा निकाय बस पार्क युनिट र यो टोलको विशेष गरी रहेको यो पश्चिमतिरको कालो गेटको जो समस्या छ, यो टोलवासीले जो राख्नु भएको छ त्यसलाई खुलाउनका लागि पनि हामी पहल गर्नेछौँ भन्ने प्रतिबद्धता व्यक्त गर्दै यो कार्यक्रममा जसरी खानेपानी सौजन्य गर्ने टिकाराम डाँगी र त्यसै गरी हाम्रो हेमकान्त भण्डारीजी र अन्य आर्थिक सहयोग गर्नुहुने गोरख ओली, जितबहादुर ओली लगायतका हाम्रो गणेश गुरुङ, नवीन भाइ लगायतका सबै साथीहरूलाई उच्च सम्मान व्यक्त गर्दै यो भव्य उपस्थितिले नेपाली कांग्रेसमा आज उत्साह भएको हामीले महसुस गरेका छौँ। लामो कार्यक्रम भयो, वक्ता धेरै राख्ने हाम्रो चाहना थियो, सबैका विचार सुन्ने र सबैका विचार सुनाउने चाहना थियो। तपाईँहरू गाउँ गाउँ जानुपर्नेछ, 15वटा वडाबाट यहाँ आउनु भएको छ, बबईबाट पनि आउनु भएको छ, शान्तिनगरबाट आउनु छ, दङ्गीसेनाबाट पनि आउनु भएको छ, गोराईबाट आउनु भएको छ, देउखुरीबाट आउनु भएको छ। तपाईँ सबैप्रति उच्च सम्मान व्यक्त गर्दै नेपाली कांग्रेसले राख्ने भोलिका अन्य कार्यक्रममा पनि तपाईँहरूलाई मञ्च दिनेछौँ र आज प्राविधिक रूपमा कहीँ कतै हामीबाट त्रुटि भएको भए नेपाली कांग्रेस परिवारको सदस्यको तर्फबाट हामीलाई यहाँले क्षमा याचना दिनुहुनेछ भन्ने आशा र विश्वास लिँदै यो उत्साहजनक उपस्थित जनाउने सम्पूर्ण साथीहरूप्रति उच्च सम्मान व्यक्त गर्दै सहयोग गर्ने सबै साथीहरूप्रति आभार प्रकट गर्दै प्रमुखज्यूलाई विशेष धन्यवाद दिँदै यो कार्यक्रम यही समापन भएको जानकारी गराउँछु। र समापन भइसके पश्चात यो सहयोग सम्पूर्ण यो फोहोर व्यवस्थापनमा हाम्रो तरुण दलका हाम्रो कमल घरती भाइ, सुदीप केसी भाइ लगायतका सबै साथीहरू यहाँ लागेर सोभिका साथीहरू जति उपस्थित हुनुहुन्छ, स्वयं साथीहरू, नगर कार्य समितिका सम्पूर्ण पदाधिकारी साथीहरूले यहाँ पूर्ण सरसफाइ गरेर यो कुर्सी, यो मञ्च व्यवस्थापन नभएसम्म घर नजानलाई सम्पूर्ण साथीहरू रहेर यहाँको फोहोर व्यवस्थापन गरेर सबै व्यवस्थित गरेर मात्रै हामी जानका लागि हार्दिकपूर्वक अनुरोध गर्दै एकपटक म यहाँहरूलाई नारा भन्नेछु, यहाँहरूले त्यो नारा गुन्जाइदिनका लागि हार्दिकपूर्वक अपिल गर्न चाहन्छु। नेपाली कांग्रेस, नेपाली कांग्रेस, नेपाली कांग्रेस, भोट केमा, भोट केमा, भोट केमा, जित कसको? दीपक दाईको। जित कसको? दीपक दाईको। जित कसको? दीपक दाईको। जित कसको? देवकी नेपालीको। जित कसको? देवकी नेपालीको। जित कसको? देवकी नेपाली। सम्पूर्ण नेपाली कांग्रेसप्रति आस्था राख्ने र हामीभन्दा फरक विचार राख्ने, हाम्रो विचार सुन्नुहुने सबैप्रति उच्च सम्मान व्यक्त गर्दै यो कार्यक्रम यही समाप्त जानकारी गर्छु। धन्यवाद। जय नेपाल।
जय नेपाल, जय नेपाल। सबै हात माथि उठाइदिनु। जय नेपाल, जय नेपाल। अब की बार जय नेपाल, अब की बार, अब की बार। जय नेपाल, जय नेपाल। धन्यवाद।